नयाँ आर्थिक वर्षको हामी अहिले सुरुवातमा पनि छौँ। गत आर्थिक वर्षको योजना सम्पन्नको हिसाबले र योजनाहरूको कार्यान्वयनको हिसाबले चाहिँ कस्तो रह्यो, सरसर्ती बताइदिनुहोस् न।
धन्यवाद। म यो गत आर्थिक वर्षको लगभग 5 महिना गुज्रिसकेपछि बल्ल यस पालिकामा हाजिर भएर मैले आफ्नो दैनिक कामकाज चाहिँ सुरु गरेको हो। त्यति बेलासम्म ठेक्काबाट हुने योजनाहरू, उपभोक्ता समितिहरूबाट हुने योजनाहरू कुनै पनि चाहिँ कार्यान्वयन चरणमा आइसकेका थिएनन्। म आइसकेपछि बल्ल चाहिँ त्यसलाई अब उपभोक्ता समितिहरूसित सम्झौता गराउने, ठेक्काको सम्झौता गराउने र कार्यक्रम चाहिँ सञ्चालन गर्ने तरिकाले म अगाडि बढेँ र यो कार्यलाई मैले रफ्तार दिएर अगाडि बढ्दा हामीले चाहिँ आर्थिक वर्ष 80-81 मा गाउँसभाद्वारा स्वीकृत भएका कार्यक्रमहरूमध्ये 192वटा योजनाहरू हामीले सम्पन्न गर्यौँ उपभोक्ता समिति मार्फत। त्यस्तै गरेर ठेक्का मार्फत चाहिँ हामीले 21वटा योजनाहरू चाहिँ सञ्चालन गर्यौँ।
अर्को कुरा, यो अधिकांश पालिकाहरूमा चाहिँ प्राय जुन योजनाहरू छन् यो चाहिँ आर्थिक वर्षको अन्त्यतिर कार्यान्वयन भइरहेको देखिन्छ। गल्छी गाउँपालिकामा चाहिँ यसको अवस्था कस्तो रह्यो?
अब यसो हुन सक्छ, अन्य पालिकाको कुरालाई जोड्दाखेरि अब कहीँ काम गर्न अलि ढिलो भएर पनि त्यो हुन सक्छ। एक किसिमले त अब हाम्रो एउटा संस्कारै असारे विकास भनेर चाहिँ दोष दिने छ। असारको महिना धेरैजसो चाहिँ कामको चाप बढी हुने, योजनाहरू त्यति बेलै चाहिँ छिटो छिटो हतार हतारमा चाहिँ सम्पन्न गर्नुपर्ने भन्ने एउटा यो परम्परागत संस्कारै जस्तो भइसकेको छ। तैपनि अब हामी अहिलेको अवस्थामा हो यो सङ्घीयतामा, देश सङ्घीयतामा जानको साथसाथै हामी पालिकामा चाहिँ अब पालिकाहरू सामान्यतया आफै स्वायत्त भएका हुनाले पालिकाले आफैले स्वीकृत गरेका योजनाहरू सकेसम्म छिटो सम्पन्न गर्नुपर्ने पालिकाको दायित्व हुन्छ र त्यही अनुसार चाहिँ गर्ने गरेका हुन्छन् हरेक पालिकाले र हाम्रो पालिकामा पनि त्यो अनुसार चाहिँ योजनाहरू सम्पन्न भएका छन्। तर हाम्रो अब असारमै मात्रै पुर्याउनु पर्ने भन्ने खालको त्यो देखिएन र मेरो कार्यशैली पनि अलि त्यो ढिलासुस्तीमा नजाउँ, छिटो छिटो सरितो काम गरौँ र स्वीकृत योजना आयोजना जे छन् तिनलाई चाहिँ बेलैमा सम्पन्न गरौँ भन्ने चाहिँ सोच रहने भए हुनाले म यहाँ हाजिर भएदेखि नै शाखाका साथीहरूलाई सबैलाई एकदम तदारुकता साथ काम गर्नु पर्यो भनेर उहाँहरूलाई चाहिँ झकझकाइ झकझकाइकन मैले चाहिँ काम सकेसम्म छिटो सम्पन्न गरौँ भन्ने उद्देश्य राखेर काम चाहिँ गरियो। हामीलाई असारसम्मै त्यति कुर्न चाहिँ परेन। अब छिटफुट काहीँ चाहिँ अब फेरि केही थपिएर आए दुई चारवटा चाहिँ योजनाहरू अब गर्नै पर्ने, तर पनि ढिलो भयो, त्यस कारण चाहिँ त्यसलाई जसरी नै गर्नै पर्यो भन्ने हिसाबले चाहिँ केही गरियो। नत्र भने हामीले सकेसम्म हाम्रा कामहरू त जेठ 15 मै सकिसक्ने भनेर चाहिँ सकेको हो।
हुन्छ, अब गत आर्थिक वर्षमा सम्पन्न भएका विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरूको विषयमा गाउँपालिकामा केही समय अगाडि यो समीक्षा गोष्ठी पनि भयो हैन, समग्रमा चाहिँ के के भयो यो समीक्षा गोष्ठीमा?
धन्यवाद। अब यो समीक्षा गोष्ठीमा खास गरी त हामीले गत आर्थिक वर्षमा गाउँसभाद्वारा विनियोजित कार्यक्रम र स्वीकृत बजेट अनुसार के कति बजेट हामीले खर्च गर्न सक्यौँ, कति बजेट खर्च गरियो, कति कार्यक्रमहरू सम्पन्न गरियो भन्नेको चाहिँ लेखाजोखा हो त्यो समीक्षा भनेको। त्यसमा विषयगत शाखाहरूबाट विनियोजित बजेटमा रहेर गरिएका चाहिँ कार्यक्रमहरू सबै सम्पन्न भएकै प्रतिवेदन आए। कुनै कार्यक्रमहरू त्यसरी चाहिँ छुटेनन्, एउटा दुईटा बाहेक हैन, केही अब गर्नै नसकिने अथवा केही ढिलो भएको कारणले अब नभ्याइने केही छुटपुट बाहेकहरू चाहिँ शाखाहरूबाट गरिने कामहरू पनि सबै राम्रै आयो। समीक्षामा हेर्दाखेरि बजेट चाहिँ हामीले अन्यत्रको भन्दाखेरि बजेट पनि चाहिँ यसपालि मनज्ञ रूपमा चाहिँ खर्च भएको देखिन्छ। कार्यक्रमहरू जति छुट्याइएको थियो, जति बजेट चाहिँ र कार्यक्रम स्वीकृत गरिएका थिए त्यो कार्यक्रममा सबै चाहिँ अब लगभग सम्पन्न भए। हामीले 192वटा उपभोक्ता समितिबाट भने मैले अघि नै, त्यो उपभोक्ता समितिबाट छुट्याइएको बजेट अब त्यो कार्यक्रम सम्पन्न गर्दा त्यहाँ पनि बजेट सबै सकियो। शाखाहरूबाट विभिन्न विषयगत शाखाहरूबाट गरिने काममा पनि त्यहाँ छुट्याएको बजेट पनि अब त्यो कार्यक्रम सम्पन्न गर्दा बजेट त्यहाँ पनि सकिने भयो। त्यस कारण चाहिँ हाम्रो टोटल 73 करोड 12 लाखको चाहिँ बजेट सीमा थियो गत आर्थिक वर्षमा।
त्यसमा चाहिँ हाम्रो 60 लाख के अरे 60 करोड 58 लाख बजेट चाहिँ हाम्रो खर्च भयो, जसको प्रतिशत चाहिँ हाम्रो 82.84 आयो टोटल बजेटमा। त्यस्तै गरेर हामीले चालुतर्फ चाहिँ 43 करोड 20 लाख विनियोजन गरिएको थियो। त्यसमध्येमा चाहिँ नि 37 करोड 89 लाख भयो, जसको प्रतिशत चाहिँ नि 87.71 हुन आउँछ। त्यस्तै गरेर पुँजीगततर्फ हामीले चाहिँ 29 करोड 91 लाख छुट्याएका थियौँ। त्यसमध्येमा 22 करोड 68 लाख हाम्रो खर्च भयो र त्यसमा चाहिँ टोटल त्यसको पर्सेन्ट चाहिँ हाम्रो 75.84% आयो। यसरी चाहिँ हामीले लगभग अब यो चालु र पुँजीतर्फको चाहिँ संयुक्त हिसाब गर्दाखेरि हामीले लगभग 82 भन्दा बढी गइयो, 82.84% हामीले चाहिँ बजेट खर्च गऱ्यौँ। त्यस कारण चाहिँ हामीले जे होस् यो एउटा डिस्टिङसन भन्ने हुन्छ त्यो पार गऱ्यौँ हामीले। यसपालिको चाहिँ कार्यक्रममा आउन ढिलो भए तापनि जो समयमै कार्यक्रम सम्पन्न गर्न सकियो, मलाई त्यो गर्व लागेको छ।
हुन्छ, यो गत वर्षको बजेटको कार्यान्वयनको योजनाको कार्यान्वयनको अवस्थाको बारेमा सरस्वती बताइदिनु भयो। मुख्य रूपमा कामहरू चाहिँ स्वास्थ्य, कृषि हैन, शिक्षा लगायतका क्षेत्रमा चाहिँ खास खास कामहरू चाहिँ के के भए?
अब यस्तो छ, यसमा हामीले यो प्रशासकीय भवन मुख्य गरी हाम्रो महत्त्वपूर्ण कुरा त्यो चाहिँ अब अहिले चालु अवस्थामा छ। यो बहुवर्षीय ठेक्का भए हुनाले होइन यो नियमित गइरहेको छ र अब अहिले चाहिँ रफ्तारले काम भइरहेछ, यो अनगोइङ चरणमै भयो होइन। त्यस्तै गरेर अब अस्पताल यो 1500 को चाहिँ अस्पताल हाम्रो निर्माण गर्ने अन्तिम चरणमा रहेको छ। हामी ठेकदारसित छलफल गरेका छौँ। अलिकति यो निकासा स्वास्थ्य मन्त्रालयबाट आउनुपर्ने निकासा यसपालि पनि आइदिएन, त्यस कारण चाहिँ अलिकति त्यहाँ चाहिँ ढिलो भइरहेछ, काम चाहिँ त्यहाँ पनि सम्पन्न भइरहेछ। त्यस्तै गरेर अब यो वडा कार्यालयहरू 1 2 3 5 7 8 चाहिँ आफ्नै वडा कार्यालयबाट चलेका छन्, वडा भवनहरू होइन आफ्नै छन्। अब 4 र 6 को चाहिँ अहिलेसम्म भएको छैन, वडा कार्यालय छैनन्। अब यो हामीले 4 को चाहिँ भर्खर सुरुवाती चरणमा जग्गाको व्यवस्था मिलाउँदैछौँ होइन, त्यो हुँदैछ। अनि अब यो स्वास्थ्य बिमाको कार्यक्रम छ होइन, स्वास्थ्य बिमा कार्यक्रम लगातार गइरहेको छ स्वास्थ्यतर्फ। त्यस्तै गरेर चाहिँ अब यो हामीले यो दृष्टि आँखा अस्पतालसँग चाहिँ आँखा सेन्टर के छ त्यो होइन, त्योसित हामीले चाहिँ के अरे यो सम्झौता गरेर मासिक के अरे साप्ताहिक रूपमा एक दिन चाहिँ नै आँखा शिविर सञ्चालन गर्ने यहाँ चाहिँ व्यवस्था गरिएको थियो। र यो अब चालु वर्षमा चाहिँ त्यही आँखा सेन्टरसँग चाहिँ सम्झौता गरेर हामीले चाहिँ डेली सेवा प्रवाह गर्ने योजना चाहिँ बनाउँदैछौँ। त्यस्तै गरेर चाहिँ यो स्वास्थ्यतर्फकै संस्थागत सुत्केरीहरूलाई चाहिँ झोला होइन, पोषण कपडा वितरण गर्ने खालको कार्यक्रम थियो। त्यो चाहिँ हामीले यो एक किसिमको निरन्तर कार्यक्रम हो, यसलाई चाहिँ त्यो सङ्घीय सरकारबाट आउने कार्यक्रम हो र यसैमा हाम्रो पनि कार्यक्रम त्यहाँ चाहिँ जोडेका हुन्छौँ, त्यो तरिकाले चाहिँ गरिरहेछौँ। अनि यो हाम्रो यो बालमैत्री स्थानीय तह घोषणा गर्ने प्रक्रियामा छौँ हामी। त्यो चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छ। हामी लगभग असोजमा चाहिँ यो पालिकालाई नै बालमैत्री स्थानीय तह घोषणा गर्न सक्छौँ कि भन्नेमा हामी पुगेका छौँ र सकेसम्म अब वडालाई चाहिँ अगाडि ल्याउँदैछौँ। वडा चाहिँ हामी बालमैत्री वडा चाहिँ घोषणा गऱ्यौँ भने 8वटै वडा गरिसकेपछि बल्ल हामीले चाहिँ पालिकाको कुरो आउँछ। त्यस्तै गरेर चाहिँ अब यो कृषि र पशु सेवा अन्तर्गत चाहिँ हामीले गत आर्थिक वर्षमा शिविरहरू चलाइयो, घुम्टी शिविरहरू चलाइयो। त्यसरी कार्यक्रमहरू चाहिँ लिएर गएर चाहिँ आम नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गरियो त्यसबाट। अनि यो एउटा यो आर्थिक कारोबार सञ्चालन गर्नको लागि राजस्व सङ्कलन केन्द्र हाम्रो चाहिँ यो अफिसबाटै गरिने पर्ने सबै यो आर्थिक सङ्कलनसित र खर्चसित संलग्न के अरे कुराहरूलाई चाहिँ यो एउटा सूत्रबद्ध तरिकाले यो नेपाल सरकारले हामीलाई सूत्र व्यवस्था गरी पठाइदिएको छ। त्यसलाई अनि अहिले यो राजस्व मोड्युलको चाहिँ तालिम गराएर कर्मचारीहरूलाई त्यसरी चाहिँ अहिले त्यही मोड्युल अन्तर्गत हामीले राजस्व सङ्कलन गर्ने कार्यक्रम सुरु गरेका छौँ। त्यस्तै गरेर चाहिँ उपभोक्ता समितिहरूलाई यो उपभोक्ता समिति गठन गर्दाखेरि किन उपभोक्ता समिति गठन गर्नुपर्ने, उपभोक्ता समिति गठन गरेर काम गर्दाखेरि हुने फाइदा के, हैन, योजनाहरू कसरी सम्पन्न हुन सक्ने र योजनाहरूप्रति चाहिँ उपभोक्ताहरूको दायित्व कसरी सिर्जना हुने भन्ने यस्ता विषयहरूलाई लिएर उपभोक्ता समितिहरूलाई एउटा अभिमुखीकरण कार्यक्रमहरू पनि चलायौँ हामीले। प्रत्येक वडामा गएर त्यो उपभोक्ता समिति जहाँ जहाँ गठन गरियो ती उपभोक्ता समितिहरूलाई संयुक्त रूपमै राखेर उनीहरूलाई चाहिँ हामीले 2 दिनेसम्म चाहिँ एउटा प्रशिक्षण जस्तो दिएर चाहिँ नि त्यो कार्यक्रम चलाइयो। त्यस्तै गरेर चाहिँ नि हामीले यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत चाहिँ ग र घ वर्गका अपाङ्ग व्यक्तिहरूको लागि चाहिँ नि 5 जनासम्मको परिवारलाई 100% चाहिँ हामीले शुल्क पालिकाले बेहोर्यो त्यसको उपचार शुल्क। त्यस्तै गरेर दलित बिमा कार्यक्रम अन्तर्गत चाहिँ हामीले 50% चाहिँ पालिकाले बेहोर्ने व्यवस्था गरेर त्यसरी चाहिँ नि के अरे त्यो कार्यक्रम सञ्चालन गरिएको थियो। अनि सुत्केरी विधामा रहेको स्कुलको सन्दर्भमा सुत्केरी विधामा रहेका शिक्षकहरूको सट्टामा काम गर्ने गरेर सट्टा शिक्षकको पनि व्यवस्था गरेर हामीले त्यसरी पनि विद्यालयमा चाहिँ अब पढाइलाई निरन्तरता दिने कोसिस गऱ्यौँ। त्यस्तै गरेर अब त्यो यो दिवा खाजालाई चाहिँ हामीले अलिक त निरन्तरता दिनुपर्ने, दिवा खाजालाई व्यवस्थापन गर्नुपर्ने भयो। त्यसका लागि चाहिँ त्यहाँ भान्सेलाई पनि अलिक त प्रोत्साहन स्वरूप केही चाहिँ सुविधा उसलाई दिएर त्यसरी चाहिँ त्यसलाई सहज बनाइयो। र यो के अरे विद्यालयहरूमा अब यो बैठक राखेर पढाइको सम्बन्धमा चाहिँ केही कुराहरू आदान प्रदान गर्ने, अब हामीले चाहिँ नि कसरी यो पढाइलाई सुधार गर्ने भन्ने खालको कुराहरू पनि हेड सरहरूसित बसेर त्यसरी चाहिँ केही राखियो। अनि यो हाम्रो लगभग 9वटा स्कुलमा चाहिँ यो एमजिएमएल कार्यक्रम चाहिँ सुरु गरेका छौँ। त्यो पनि अब एउटा संस्थाकै सम्झौता, संस्था र पालिकाको सम्झौता अनुसार त्यसरी चलेको छ। त्यस्तै गरेर चाहिँ नि अब हामीले केही समस्याहरू आएका थिए हैन, त्यो समस्याहरू समाधान गर्न चाहिँ पनि कोसिस गरौँ। अब काम गर्ने सिलसिलामा के थियो भन्दा यहाँ दुई ठाउँमा रहेछ कार्यालय, माथि पहिला चलाएको ठाउँबाट यहाँसम्म यहाँ सारियो, केही शाखाहरू उता केही शाखाहरू यता भएर त्यहाँ सेवाग्राहीलाई केही अलिकति अप्ठ्यारो महसुस भएको थियो। त्यसलाई चाहिँ अहिले हामी ती शाखाहरू सबै यतै ल्याएर यहीँ नजिकैबाट चाहिँ एकै ठाउँबाट चाहिँ सेवा प्रवाह गर्ने व्यवस्था मिलायौँ। त्यस्तै गरेर हामीले चाहिँ अब यो सासाना योजनाहरूको बाहुल्यता चाहिँ अलि बढी हुने भयो। यो हाम्रो समस्या एउटा यो छ सबैतिर होइन, म अन्त पनि बसेर काम गरेको हुनाले यो के हुन्छ भन्दा गाउँघरमा अब सानसाना कुराहरू, काहीँ खानेपानीको कुराहरू होला, काहीँ अलिकति बाटो बनाइदिनु पर्ने होला, त्यो कारणले पनि योजनाहरू साना खालका योजनाहरू धेरै आउने भयो हुनाले अलिकति हाम्रो योजना सङ्ख्या पनि बढी हुने र त्यसलाई कार्यान्वयनमा अलिकति जटिलता हुने अथवा झन्झट हुने अथवा ढिलाइ पनि हुने खालको चाहिँ अवस्था भयो। त्यस कारण चाहिँ हामीले त्यो गर्नको लागि के गरियो त भन्दा 10 लाखभन्दा माथिका विकास निर्माणका चाहिँ आयोजनाहरू ठेका मार्फत गर्ने सहज हुने भयो र त्यहाँभन्दा मुनिका चाहिँ उपभोक्ता समितिबाट गराइयो हामीले। त्यस्तै गरेर चाहिँ अब यो स्रोत साधन चाहिँ हामीसित कम हुने, जनताका आवश्यकताहरू बढी हुने, त्यसले गर्दाखेरि पनि अब यो गत आर्थिक वर्षमा पनि केही न्यून बजेट बनाइएको रहेछ, घाटा बजेट जस्तै। त्यसरी पनि अब काम त सम्पन्न गरियो। अब त्यो घाटा बजेटको यसपालि त खासै त्यति महसुस हुन पाएन, अब आगामी वर्ष के हुन्छ भन्न सकिएन। त्यस्तै गरेर चाहिँ अब त्यसलाई चाहिँ हामीले आवश्यकताको प्राथमिकता क्रमका आधारमा चाहिँ बजेट खर्च गर्ने गरियो र यसरी चाहिँ हामीले यो आर्थिक वर्षको काम चाहिँ सम्पन्न गर्यौँ। अब नयाँ आर्थिक वर्षमा चाहिँ हामी अझै जाँदैछौँ।
गत वर्षको कार्यक्रमहरूलाई निरन्तरता दिने अर्थात् नयाँ कार्यक्रमहरूलाई थप्ने लगायतका कुराहरूमा खास प्राथमिकता चाहिँ के के गरियो?
न यस्तो छ, अब यो विषयगत शाखाहरूबाट सञ्चालन गर्ने कार्यक्रममा गत आर्थिक वर्षमा सञ्चालन गरिएका कार्यक्रमहरूलाई त्यसको प्रभावकारिता हेरेर कोही चाहिँ अब त्यसलाई क्यान्सल गरियो होइन, कोही कार्यक्रमहरू चाहिँ अब त्यसलाई निरन्तरता दिने भइयो। र अब यो के अरे योजनाहरू, विकास निर्माणका योजनाहरू भने अब गत आर्थिक वर्षकालाई काहीँ थप बजेट दिएर त्यसलाई निरन्तरता दिने क्रममा भए त्यसलाई त्यसरी ल्याइएको छ, वडाबाट त्यही तरिकाले आएको छ। काहीँ चाहिँ अब सबै नयाँ हुन्छन्, त्यसमा चाहिँ पुरानै कार्यक्रममा अब लगभग सकिसकेका कार्यक्रमलाई अगाडि ल्याउने कुरो पनि भएन, त्यसलाई चाहिँ आवश्यकता अनुसार थप गर्नुपर्ने भएमा त्यसलाई निरन्तरता दिनुपर्ने खालका छन् भने त्यसलाई निरन्तरता दिइएको छ र नत्र भने चाहिँ हामीले नयाँ कार्यक्रमहरू लागू गर्ने भइरहेका छौँ अहिले।
हुन्छ, यो गल्छी गाउँपालिकामा केही वर्ष अगाडिदेखि टोल विकास संस्था मार्फत काम हुने भनेर केही तयारीहरू पनि भइरहेको थियो। अहिले पछिल्लो यो गत आर्थिक वर्षमा पनि उपभोक्ता समिति मार्फत काम भयो, 10 लाखभन्दा कममा 10 लाखभन्दा बढी चाहिँ ठेका मार्फत भन्ने कुरा पनि भयो। यो टोल विकास संस्था, टोल विकास समिति मार्फत काम हुने भनिएको कुरा थियो। यो कुरा चाहिँ के भइरहेछ? यो यसै मार्फत टोल विकास संस्था मार्फत चाहिँ यो कार्यान्वयन गर्ने योजनाहरू कार्यान्वयन गर्ने भनिएको थियो, यसो हुन सकिरहेको छैन। कुरो चाहिँ कहाँ गएर बिग्रिएको हो कि कहाँ गएर नमिलिएको हो कि के हो?
अब यहाँनिर भन्दा के भयो भन्दा यो आर्थिक वर्ष 80-81 मा टोल विकास संस्थाबाट चाहिँ नि योजनाहरू सञ्चालन गर्ने भन्ने निर्णय चाहिँ भएको रहेछ। तर के भयो भन्दा त्यो टोल विकास संस्था गठन गर्न ढिलाइ भयो। टोल विकास संस्था गठन सम्बन्धी कार्यविधि चाहिँ पालिकाले पास गरेको छ, त टोल विकास संस्था समयमा चाहिँ गठन हुन सकेनन्। अब हामीलाई चाहिँ त्यो टोल विकास संस्था गठन गर्न लाग्ने कि यता चाहिँ कार्यक्रम के अरे कार्यान्वयनको चरणलाई अगाडि बढाउने त्यो दुविधा भयो। त्यसमा चाहिँ अब यसपालि के भयो भन्दा टोल विकास संस्था गठन गर्नु पर्दाखेरि उपभोक्ता संस्था के अरे उपभोक्ता समिति गठन गरे जस्तो होइन। टोल विकास संस्था गठन गर्दाखेरि त्यसको निश्चित विधान हुन्छ, त्यो विधानभित्र रहेर चाहिँ टोल विकास संस्था दर्ता गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ अलिकति त्यो प्रक्रियागत कुराले अलि लम्बिने हुने र हाम्रा चाहिँ योजनाहरू कार्यान्वयनमा ढिलो हुने देखिएको हुनाले पालिकाबाट निर्णय गरेर यस आर्थिक वर्षलाई उपभोक्ता समितिबाट गर्ने, अर्को आर्थिक वर्षमा चाहिँ टोल विकास संस्थालाई चाहिँ प्रभावकारी बनाएर उसलाई चाहिँ अगाडि सक्रिय बनाएर अगाडि लाने, टोल विकास संस्थाबाट गर्ने भन्ने कुरो चाहिँ भयो। अब यसपालि हामी टोल विकास संस्था गठन सम्बन्धी प्रक्रियामा हामी जान्छौँ। केही त पहिला गत आर्थिक वर्षमा पनि काहीँ काहीँ त भइसकेका छन्। अब नभएका ठाउँमा हामी यसपालि टोल विकास संस्था गठन गर्न कोसिस गर्छौँ। कतिसम्म हुन्छ, टोल विकास संस्था गठन भएपछि हामीलाई काम गर्न पनि अलिक सहज होला भन्ने लागेको छ। त्यसकारण चाहिँ अब त्यो प्रक्रिया यसपालि सुरु हुन्छ।
हुन्छ, नयाँ आर्थिक वर्षको यो नीति कार्यक्रम, योजना, बजेटको विषयमा आगामी कार्यक्रममा हामी कुराकानी गर्छौँ। अब 8 महिना भयो यो गाउँपालिकामा आइपुग्नु भएको, काम गर्न सजिलो छ, काम गर्न अप्ठ्यारो छ, के छ?
त्यो हिसाबले म अब यसरी गफ गर्दाखेरि मलाई आफैलाई के गर्व लाग्छ भन्दा मैले लगभग 12वटा पालिकामा काम गरेँ। म जहाँ जान्छु गएको ठाउँमा मैले काहीँ त्यस्तो आफूलाई असजिलो पारेको, अप्ठ्यारो पारेको होइन, र मलाई चाहिँ म यहाँ काम गर्न सक्दिनँ, म त जान्छु भाग्छु भनेर चाहिँ हिँडेको खासै त्यो अनुभव मेरो छैन होइन। त्यस कारण चाहिँ यहाँ पनि म अब 8 महिनादेखि आएँ। अब पहिलाका सुरु सुरुका दिनहरूमा केही यहाँहरूलाई थाहा छँदै थियो, अब किन कोट्याउनु पर्ला र अहिले होइन। अब चाहिँ त्यहाँ पछाडि जब म यहाँ आएर मेरो आफ्नो चाहिँ काम सुरु गरेँ, मैले अब सेवा प्रवाहको चरण अगाडि बढाएँ, त्यसपछि अहिलेसम्म चाहिँ सहजै छ, मलाई त्यस्तो अप्ठ्यारो छैन। मेरा कर्मचारी मित्रहरूबाट, सहयोगी मित्रहरूबाट पनि सहजै रूपमा चाहिँ सहयोग पाएको छु। राम्रै तरिकाले चाहिँ काम सम्पन्न भएको छ। मैले लाए अडाएका निर्देशन सल्लाह अनुसार कर्मचारी साथीहरूले पनि राम्रो सहयोग गर्नुभएको छ, राम्रो तरिकाले चाहिँ काम गर्न चाहिँ सहयोग गर्नुभएको छ, खटिनु भएको छ, काम गर्नुभएको छ। त्यस्तै जनप्रतिनिधिहरूबाट पनि त्यस्तो चाहिँ अब असजिलो महसुस भएको छैन। जनप्रतिनिधिले नै अब यो भएन, यसो गरिएन, यो सकिनस् भन्ने खालको त्यस्तो अब्जेक्सन अहिलेसम्म मैले पाएको छैन। जे होस् ठिक छ, अहिलेसम्म एउटा सौहार्दता रहेको छ, राम्रै वातावरण बनेको छ र अब यसैलाई निरन्तरता दिएर जाउँ भन्ने हो।
हुन्छ, अब गल्छीमा आउनुभएको 8 महिना भयो, विभिन्न 12वटा पालिकामा यसै गरी काम गरिरहनु भएको छ। गल्छीमा आइरहँदाखेरि गल्छीलाई हेर्ने नजर पनि तपाईँको रह्यो। जस्तै अब गल्छीमा बसिरहँदा, गल्छीमा रहेर काम गरिरहँदाखेरि यहीँ यो राजमार्ग छ, यहीँ त्रिशुली नदी छ, हामी यही एउटा ऐतिहासिक मन्दिरको नजिक छ यो गाउँपालिका, विभिन्न धार्मिक पुरातात्विक क्षेत्रहरू, सम्पदाहरू यो गाउँपालिकामा छ। समग्रमा यो गाउँपालिकालाई चाहिँ कसरी हेर्नु भएको छ यो सम्भावनाको दृष्टिले?
यस्तो छ, अब म मेरो आफ्नो व्यक्तिगत हिसाबमा मैले के भन्छु भन्दाखेरि मेरो पहिलो उत्तरदायित्व म जुन संस्थामा काम गरेर बसेको हुन्छु त्यो संस्थाप्रति म उत्तरदायी हुनुपर्छ। म यहाँ जति बस्छु हैन त्यो संस्थाको हित सोच्नुपर्छ, त्यो संस्थाको भलो हुने तरिकाले मैले चाहिँ काम गर्नुपर्ने हुन्छ। संस्थालाई घाटा हुने खालको काम मैले गर्नु गराउनु हुँदैन। यस कारण चाहिँ यो कुरामा म ढुक्क छु। र यहाँको सन्दर्भमा हेर्नु पर्दाखेरि यो परम्परागत रूपमा चलिआएका हैन मन्दिर, मठ मन्दिरहरू अब यिनीहरू छन्, यिनीहरूलाई संरक्षण गर्नुपर्नेछ। पर्यटकीय स्थलले पनि यहाँ चाहिँ ठाउँहरू देखेँ मैले हैन, ती ठाउँहरूको पनि प्रवर्धन गर्नुपर्नेछ। अब हाइवेमा परेको छ पालिका हैन, सबैको नजर लाग्ने अथवा यहाँ चाहिँ यो सहजताको लागि यहीँनिर आउने, जस्तै मानौँ न यही अमलेश्वर मन्दिरमै धेरै चाहिँ भक्तजनहरू आउँछन्, यहाँ चाहिँ पूजा गर्छन्, यसो बस्छन् हैन, जान्छन्। एक किसिमले चाहिँ नि यसले पनि एउटा धार्मिक स्थलको रूपमा चाहिँ महत्त्व पाएको देखेँ मैले। अब यसलाई पनि पालिकाले के गर्न सक्छ, सकेसम्म चाहिँ नि यसको प्रवर्धन गर्न कोसिस गर्नुपर्छ र केही गरेको पनि छ। त्यस्तै गरेर चाहिँ नि रणकालिका मन्दिर रहेछ माथि 4 नम्बर वडामा, त्यसको पनि प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। गुप्तेश्वरी मन्दिर रहेछ 3 नम्बर वडामा, त्यहाँ पनि हामीले अहिले पर्यटन मन्त्रालय र पालिकाको चाहिँ सहकार्यमा त्यहाँ पनि चाहिँ अब प्रवर्धनको कार्यक्रम भइरहेछ, काम भइरहेछ। यसपालि पनि हामीले निरन्तरता दिएका छौँ, बजेट केही छुट्याएका छौँ, उसले पर्यटन मन्त्रालयले पनि दिन्छ। यसै यसै गरेर अब यो प्राकृतिक स्रोत साधनले पनि धनी छ यो ठाउँ, विशेष गरी अब त्यही नदीकै किनार र यहाँ बालुवा खानेहरू प्रशस्त भएको ठाउँ, ढुङ्गा खानेहरू पनि भएको ठाउँ भएको हुनाले प्राकृतिक स्रोत साधनलाई पनि सकेसम्म यसलाई महत्तम तरिकाले चाहिँ नि उपयोग गर्न सकियो भने आम्दानीको स्रोतको चाहिँ मुख्य अङ्ग त्यसले थाम्न सक्नेछ पालिकाको लागि। यी कुराहरूलाई महत्त्व दिएर नै हामीले कार्यक्रम चलाउनुपर्छ र यिनलाई चाहिँ प्राथमिकता राखेर हामीले चाहिँ पालिकाको आम्दानीका स्रोतहरू कसरी बढाउन सकिन्छ भन्नेतर्फ हामी मुखाकृत हुनुपर्छ भन्ने लाग्छ।
हुन्छ, अब अन्तिममा यस गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी साथीहरू, विभिन्न सरकारवाला व्यक्तिहरू लगायत आम नागरिकमा के भन्नुहुन्छ अन्तिममा?
अब यसै भन्दाखेरि अब कर्मचारी सहकर्मी साथीहरूले अहिलेसम्म जे जति तरिकाले मलाई सहयोग गर्नुभएको छ, यहाँहरूको सहयोग चाहिँ एकदम सराहनीय छ। र जनप्रतिनिधिज्यूहरूले पनि म यहाँ बसेर काम गर्दासम्म जे जति मलाई सहयोग गर्नुभएको छ यसको लागि पनि म धन्यवाद दिन्छु। र अझै पनि म यहाँ बसुन्जेल रहन्जेल जनप्रतिनिधिबाट चाहिँ अहिलेसम्म जे जस्तो तरिकाले मलाई सहयोग भएको छ त्यही सहयोगको म अपेक्षा गर्छु। र यहाँ गल्छी गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा के अनुरोध गर्छु भन्दा पालिकाबाट होस् या पालिकाको अङ्ग भनेको वडा कार्यालय हो, यहाँहरू वडा कार्यालयमा जाँदाखेरि केही काम हुन अप्ठ्यारो पर्यो, केही काम हुन सकेन, तपाईँहरूलाई चाहिँ केही अप्ठ्यारो भयो, त्यहाँनिर चाहिँ कहिलेकाहीँ वडा अध्यक्षज्यू पनि दुविधामा पर्न सक्ने अवस्था रहन सक्छ, कर्मचारीहरू पनि दुविधामा रहन सक्नुहुन्छ। त्यति बेला तपाईँले चाहिँ आफ्नो काम भएन भनेर गुनासो गर्नुभन्दा तपाईँ यहाँ आउनुहोला, पालिकामा आउनुहोला, तपाईँले चाहिँ मुख्य आधिकारिक मान्छेसित भेट्नुभयो भने तपाईँको कामको निकास आउँछ, तपाईँको काम चाहिँ कसरी समाधान गर्न सकिन्छ, तपाईँको परेको समस्या त्यसको चाहिँ समाधान गर्न सकिन्छ। त्यस कारण तपाईँले चाहिँ मेरो काम ओडाले गरिदिएन अथवा पालिकामा आएर मेरो काम भएन भन्नेतर्फ नगएर मेरो काम नआउनुको कारण के रहेछ त, किन मेरो काम हुन सकेन त भन्ने तपाईँले बुझ्नको लागि पालिकामा आउनुहोस् हैन। यहाँ अधिकृत स्तरका कर्मचारी साथीहरू हुनुहुन्छ, सम्बन्धित शाखामा चाहिँ तपाईँले त्यहाँ सम्पर्क राख्नुहोस्। त्यहाँबाट शाखामा तपाईँहरू चाहिँ समस्या समाधान हुन सकेन भने मसित आउनुहोस्, मैले जाने बुझे जति मैले तपाईँहरूलाई चाहिँ त्यो काम सम्बन्धमा निकासा दिन्छु, कसरी काम गर्ने तपाईँको काम टुङ्ग्याउने तर्फ म चाहिँ पहल गर्छु। र सम्पूर्ण गल्छी गाउँपालिका भित्र रहने बसोबास गर्नु भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोगले नै यो गल्छी गाउँपालिका चाहिँ सञ्चालन हुने र यसको भविष्य पनि यहाँहरूकै हातमा रहने हो। तपाईँहरूले जो निर्वाचित गरेर पठाउनु भएको हुन्छ जनप्रतिनिधि, उहाँहरू त तपाईँको प्रतिनिधित्व गरेर आउनुभएको हो, उहाँहरूलाई तपाईँले सपोर्ट र सहयोग गर्नु भएन, अब हामीले चुनेर पठायौँ यिनीहरूले मात्रै गर्ने हो भन्नुभयो भने त्यसरी अलिक गाह्रो हुन्छ, उहाँहरूले पनि केही गर्न सक्नुहुन्न, सबै तपाईँहरूकै सहयोग चाहिन्छ। काहीँ कुनै चाहिँ एउटा बाटो बनाउनु पर्यो, त्यहाँ विवाद आयो, त्यहाँ एउटा जनप्रतिनिधि गएर मात्रै त्यो समाधान हुँदैन। त्यहाँहरू त्यो सरोकार राख्ने तपाईँहरू सबै त्यहाँ संलग्न हुनुभयो भने अनि जनप्रतिनिधिलाई पनि त्यहाँ एउटा टुङ्गो लाउन सहज हुन्छ र हामीले त्यो विकास निर्माण कामलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यस कारणले यस्ता विभिन्न खालका समस्याहरू हुन्छन्, विभिन्न खालका अप्ठ्याराहरू आइपर्छन्। यो अप्ठ्याराहरूमा सरोकारवाला गल्छी गाउँपालिका भित्रका बासिन्दाहरू सबैले चाहिँ तपाईँहरूकै जनप्रतिनिधिलाई सहयोग गर्नुभयो भने गाउँपालिकाको भविष्य उज्जवल बनाउन सहज हुन्छ। यति भन्दै मैले यहाँहरूसित यो अनुरोध गरेँ। धन्यवाद।